झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचेर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
हेलो आमा।
कान्छी हिँड्यौ?
छैन आमा छैन, अहिले तपाईँले फोन गरेपछि त बल्ल मेरो निन्द्रा खुल्यो, के हिँड्नु।
ए ल हेर बिचरा कति पछि आनन्दले निदाउन पाएकी, मैले फोन गरेर बिउजाइदिएँ है। अब आफूलाई त कहिले उज्यालो होला र छोरी ज्वाइँ सहरबाट हिँड्लान् अनि मैले देख्न पाउँला भने जस्तो हतार भएको, त्यही भएर फोन गरिहालेँ नानी। अनि कतिखेर हिँड्छौ त बा?
अब एकैछिनमा निस्किहाल्ने आमा, सहारालाई दुइटै छोरीलाई ठिक छ नि?
कस्तो कुरा गरेको छोरी तैँले? म हुँदा हुँदै मेरो नातिनीहरूलाई ठिक नहुने त कुरै छैन नि, सबै ठिक छ यहाँ। तिमीहरूलाई निन्द्रा त्यति पुगेको छैन होला, एकछिन सुत अनि उठेर गाडी चढ है।
हुन्छ आमा हुन्छ,
हस् छोरी हस्, राखौँ है त अहिले।
हुन्छ आमा हुन्छ, ल हस्। बुढा
हजुर
रातभरि बुढाबुढी गफ गरेर बस्यो, निन्द्रा पुगेको छैन होला, तर हेर्नु न उज्यालो भइसकेछ। आमाले फोन गर्नुभयो, अब हामी गाउँ जान तयार हुनुपर्छ।
हुन्छ।
तर जानु अगाडि हजुरलाई कति गाह्रो भयो होला। गाउँ जानु अगाडि बुढा हजुरको यो दारी कपाल चाहिँ काटेर जानु पर्ला। दुइटै छोरीहरू हजुरसँग जन्मिन आउँछन्। हजुरको यो दारीमा कपालमा कति धेरै फोहोर आएको थियो, नुहाउँदा पनि चिसो लाग्ला भनेर हिजो मैले राति धेरै नुहाइदिए पनि छैन। त्यही भएर दारी कपाल काटेर दुख्यो बुढा,
बुढो घाउ घाउ छ।
दारी कपाल काटेर सफा भएर जानुपर्छ। हस्
हुन्छ बुढो हुन्छ, तिमी तयार हुँदै गर, म गएर कपाल दारी काटेर आउँछु नि त है।
बुढा, कहाँ जाने,
सलुन
कति टाइम लाग्ने हो?
अब लाइन रहेछ भने त कति समय लाग्ला कसरी भन्नु, लाइन रहेन रहेछ भने छिटै आइहाल्छु नि म है। ल बस्दै गर, म आइहाल्छु।
बुढा?
हजुर ल किन अनि काटेर जाने भने होइन त?
नजानु। त्यो त हो, तर फेरि हजुरलाई कति टाइम लाग्ने हो, मलाई हजुरलाई कहीँ पठाउनु मन छैन।
म छिट्टै आउँछु, म छिट्टै आउँछु बुढो। ल कहाँ छ म यसो बुझेर आइहाल्छु। ल
नै म काटिदिन्छु बरु यहीँ
ल अनि तिमीलाई आउँछ र?
आइहाल्छ नि, छोटो पार्ने त हो नि।
अनि बिग्रियो भने
बिग्रियो पनि मैले हेर्ने त हो नि। हस् हस्,
बुढो झन् ढिलो हुन्छ, म गएर।
नाइके म एकैछिनमा काटिदिन्छु, ल त्यहाँ बस्नु त।
हो त। ल।
भयो होला हो। अब ए बुढो, मेरो यो दारी बिगारेर मलाई जोकर जस्तै बनाउन खोजेको त होइन नि तिमीले?
हजुर हो, कति रोइरहनु त, हजुरलाई जोकर जस्तो बनाएर अब जीवनभर हाँसिरहने हो।
बुढो, मेरो दारी नबिगार्दियो है प्लिज।
बिगार्दिन्न हजुर, बिगार्दिन्न। म हजुरलाई एकदम राम्रो हिरो जस्तो बनाइदिन्छु मेरो बुढोलाई। त्यो सैलुनको मान्छेले 1-1.5 घन्टासम्म दारी काटेर हजुरलाई हेरिरहने ठाउँमा मै हेरिरहन्छु। फाइदै फाइदा, बिग्रियो भने फेरि मै मिलाइदिन्छु। हस्, पहिला यताको सेप मिलाउँछु, त्यसपछि बल्ल दारी छोटो गर्छु। सबै खुइलाइदिउँ कि अलिअलि राखिदिउँ पहिलाको जस्तै?
नखुइल्याउने, पहिलाको जस्तो है। ल बुढो, दारी कस्तो काटिदिएँ भनेर हेरे कि बुढोलाई राम्रो लाएर हेरे कि के हो? किन हेरे कि भन त, के भयो?
के हुनु नि, जसरी हजुरलाई जङ्गलभित्र पुगेर भेटाउँदा मलाई मनभित्र आनन्द मिलेको थियो, अहिले दारी काटिसकेको हजुरको यो रूप देख्दा त्यस्तै आनन्द मिलेको छ। कति उघारो, कति राम्रो देखिनु भएको छ बुढा।
बुढो, अनि मेरी बुढीले त्यति धेरै मेहनत गरेर मेरो दारी कपाल काटिदिएपछि म नराम्रै भए पनि राम्रो देखिहाल्छु नि। अनि तिमी पनि त खुसी फ्रेस कस्तो राम्रै देखेको छ बुढो।
ल न बुढा, मैले हजुरको नङ त काटिदिएकै रहेनछु, नङ काटिदिइहाल्छु है।
हुन्छ हुन्छ।
अब के गर्ने होला? गाडी छुट्ला कि भन्ने पिर भइसक्यो। यतिखेरसम्म पनि बहिनी ज्वाइँ साहब उठेर आउँदैनन्। बिचरा यतिका समयपछि भेट भएका बुढाबुढी रातभरि गफ गरेर बसे होलान्। अब यति बेला सुतिरहेको होलान्। सुतिरहेको ठाउँमा डिस्टर्ब गर्न नि के जानु, के गर्ने होला बाबु?
त्यही त दाइ, अब छोरीहरूको यादले भए पनि भाउजू चाँडै उठेर तयार हुनुपर्ने हो। दाइको अगाडि छोरीहरू पनि फिक्का लागे जस्तो छ भाउजूलाई। दाइलाई पाएपछि छोरीहरू पनि बिर्सिनु भयो जस्तो छ।
त्यही त बाबु, अस्ति न अस्ति न छोरीहरू छोड्नु पर्दाखेरि रुवाबासी गर्थे मलाई गाह्रो भयो भनेर। अब अहिले ज्वाइँ भेटेपछि छोरी छोरी सबै बिर्सी जस्तो त्यसले। यति बेला भइसक्यो, उठेर आएकी होइन।
अब यही पारा हो भने आज पनि गाडी पाउन गाह्रो छ बाबु।
पाइन्छ के दाइ, पाइन्छ। आमामा, एकैछिन मैले के ढिला गरेको थिएँ, खुब मेरो कुरा काटेर बस्नु भएको रहेछ है। बाबु हजुर त त्यस्तो हुनुहुन्छ जस्तो लाग्दैन थियो मलाई, तपाईँ पनि पुरा मेरो कुरा काटेर भाउजू यस्तो कस्तो ओहो ओहो दाइलाई भेटेपछि त उता हेर्नु कस्तो बनाएर लिएर आएको छु, अनि टाइम लाग्दैन।
आमामा, ज्वाइँलाई त हिरो बनाएर चटक्कै बनाएछ, अनि त्यही भएर पो ढिलो गरेको रहेछ त।
अनि त्यति लामो कपाल, त्यति लामो दारी, नङ यति यति लामो, अनि मैलको कुरा गर्नुहुन्छ भने मैले पाथीमा भरे भए दुई पाथी जति हुन्थ्यो। अनि त्यस्तो फोहोरी मान्छेलाई लिएर कहाँ छोरीहरू भएको ठाउँमा जानु, त्यही भएर दारी कपाल काटिदिएर राम्रो बनाएर सफा बनाएर लिएर जानु लागेको, त्यही भएर टाइम लाग्यो।
त्यही त नि, कति मिलाएर काट्दैछ, कहिले सिक्यो है यस्तो दारी कपाल काट्न तैँले?
सिकिरहनै पर्दैन नि, छोटो बनाउने त अनि आइहाल्यो नि मलाई। ल अब जाउँ,
ल जाउँ जाउँ, ढिला हुन्छ, गाडी पाइँदैन फेरि आज पनि। ल
पाइन्छ के चिन्ता गर्नु पर्दैन। ल जाउँ, दुब्लाएर हेर्नु त।
त्यही त नि बिचरा।
म्याउ म्याउ बिरालो म्याउ म्याउ।
हजुरआमा, आज म स्कुल जान्न है।
है किन बाबा स्कुलको ड्रेस लाएर आएर स्कुल जान्न है रे, किन?
ड्रेस त लगाएँ, तर आज बाबा मम्मा आउने, त्यही भएर मलाई जानु मनै छैन।
तिम्रो बाबा मम्मी त बेलुका साँझमा आउने नि त छोरो, दिनभरि तिमी के गरेर बस्छौ भन त? तिमी स्कुल गएर बाबा मम्मी भन्दा पहिला आइपुग्छौ घरमा, गएर पढ्नुपर्छ बाबा।
त्यो त हो आमा, तर म स्कुलबाट नआउँदै बाबा मामु आउनुभयो भने मैले आउन बित्तिकै देख्नै पाउँदिनँ।
अब मेरो नातिनी स्कुलबाट आउने 4 बजे हो। बाबा मम्मी आउँदाखेरि त 5:30 6 बज्छ होला।
ए
नजिकबाट आउने होइन, सहरदेखि आउनुपर्छ। अघि हजुरआमाले फोन गर्दाखेरि हिँडेकै थिएनन्। टाइम लाग्छ छोरी, जाऊ स्कुल जाऊ।
त्यही त छोरी, तिमी स्कुल नगएको भन्ने कुरो तिम्रो बाबा मम्मीले थाहा पाउनु भयो भने नि चित्त दुखाउनुहुन्छ, मेरो छोरी पढ्दै रहेनछ, स्कुलै जाँदै रहेनछ भन्नुहुन्छ। ज्ञानी छोरी त बिदा बाहेक हरेक दिन स्कुल जानुपर्छ बाबा, जाऊ स्कुल जानुपर्छ जाऊ। अनि अर्को कुरा नि छोरी, तिमीलाई अस्ति न तेरो बाबा छैन भनेर कतिले हेप्थे नि मेरो छोरीलाई, हो तिनीहरूलाई मेरो बाबा हुनुहुन्छ, मेरो बाबा र मम्मी आज आउँदै हुनुहुन्छ भनेर सुनाउनको लागि मात्रै भए पनि स्कुल जानुपर्छ छोरी, जाऊ।
बाबा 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 बाबा। हस् हजुरआमा, म तिनीहरूले सुनाउनु भए पनि स्कुल जान्छु, झोला लिएर आइहाल्छु।
अब दिदी स्कुल जाने, मेरो सानो पनि सहारा पनि अब पछि स्कुल जानुपर्छ, ज्ञानी हुनुपर्छ, क ख गर्नुपर्छ। आज बाबा मम्मी आउने भने छानुको बाबा मम्मी आउने, पापा ल्याउने, बुबु खाने, हाँस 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 भन्दैछ, हाँस हाँस।
हस्,
ल जा,
आहा, गयो।
बाई हजुरबुवा, बाई हजुरआमा, by
Bye bye
bye
बहिनी,
bye bye गरिदेऊ।
bye गर्दैछ, bye
By.
Bye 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 bye.
bye Bye bye.
दिदी स्कुल गए, दिदी स्कुल गए, दिदी स्कुल गए।
सानो पनि स्कुल जाने हस्
कान्छीको आमा हेर त, अब त हाम्रो घरमा पनि खुसियाली छाउने भयो। अब कान्छीको जीवन उजाड भयो। कसरी बाँच्ली, दुईवटा छोरीहरूलाई कसरी हुर्काउली भन्ने ठुलो चिन्ता थियो। अब ती सबै चिन्ताबाट मुक्त भयो कान्छीको आमा, मुक्त भयो। हेर त, हाम्री कान्छीले हिम्मत गरेर ज्वाइँ खोज्न नहिँडेकी भए आज सबैले ज्वाइँ मरिसके भनेर कति थरी भन्थ्यो होला नि छोरीलाई।
भन्थ्यो होला नि के कान्छीको बुवा, कति थरी भनि नै सके नि, सबैजनाले बलेको आगो ताप्ने त हो नि। पहिला हाम्रो छोरी कान्छीको बिहा गर्ने बेलामा, सागर बाबुसँग बिहा गर्ने बेलामा, ए बिद्धै बच्चाको आमा यस्ती त्यस्ती, त्यस्तो कुमार केटा त्यति राम्रो केटाले बिहा गर्न लाग्यो भनेर डाहाले छटपट्याएर मर्न लागेको थिए। यिनीहरूको जोडी टिक्दैन, अहिले बिहा गरेर के गर्नु भनेर कति कुरा काट्थे। तर हामीले एक दिन एक सेकेन्ड पनि यिनीहरूको नराम्रो बोलेको, यिनीहरू रिसाएको, झगडा गरेको कहिल्यै यो कानमा परेन। त्यस्तोसँग मिलेर बसेको जोडी अब ज्वाइँको त्यस्तो खबर सुन्दाखेरि त गाउँलेहरू त दङ परेर खुचिङ बजारै बसेका थिए नि।
अब हाम्रो ज्वाइँ जिउँदै फर्केर आएको देखेपछि त यी गाउँले त डाहाले मर्छन् पनि र जिल पर्छन् नि।
हो नि कान्छीकी आमा, अब हाम्री छोरीको साह्रै राम्रो हुन्छ, तर ठुलेको भविष्य के हुने हो? दुई दुईवटीसित घर व्यवहार बिग्रिसक्यो, अर्को बिहे गरिदिउँ भने पनि दुइटैसित सम्बन्ध विच्छेद भएको छैन, बिहे पनि कसरी गर्नु? नगरिदिउँ न त, पहिलाकै बुहारीहरूलाई ल्याएर राखौँ भने पनि मरिगए पनि मिलेर बस्न सक्दैनन्। त्यही भएर मलाई त्यो ठुलेको चाहिँ धेरै चिन्ता लागिरहेछ कान्छीकी आमा, धेरै चिन्ता लागिरहेछ।
अब के गर्नु त कान्छीको बुवा, के गर्नु त? हाम्रो भाग्यमै त्यस्तै लेखेको रहेछ। बुहारीको सुख पाउने लेखेकै रहेनछ, ठुलेले पनि स्वास्नीबाट सुख पाउने लेखेकै रहेनछ। अब के गर्नु त अब? छोरी ज्वाइँ आएपछि बसेर सरसल्लाह गरौँ नि त कान्छीको बुवा। अब अहिले हामीले चिन्ता लिएर के गर्नु? अब कान्छाको पनि उतापट्टिबाट केटीको घरपट्टिबाट कुरा आएको आइछ, ला आओ कुरा गर्न आओ भनिरहेका छन्। त्यता पनि कुरा गरौँला कहिले बिहा गर्ने। अब यता पनि ठुलेको के गर्ने कसो गर्ने बसेर सरसल्लाह गरेर र टुङ्गो लाउँला।
त्यो त हो कान्छीकी आमा, कान्छाको टुङ्गो लाउन गाह्रो छैन, अब ठुलेकै गाह्रो छ क्या। कि त ठुले यहाँ आउनुभन्दा अगाडि नै चण्डिकाको माइतमा गएर हामीले सम्धि सम्धिनीहरूसित बसेर राम्रोसँग सरसल्लाह गरेर पहिलाको जस्तो गल्ती नदोहोऱ्याउने शर्तमा लिएर आउने पो हो कि।
ए कस्तो कुरा गर्छौ के ठेउ के? तिमीले त्यो चण्डेको चाहिँ आमालाई बाउलाई चिने छैन। आमा चाहिँ यो संसारमा काहीँ नभएकी ठग्नी छे, कुराको पोको, बाउ रिसको पोको। सम्धि सम्धिनासँग कसरी व्यवहार गर्नुपर्छ कुरा गर्नुपर्छ, छर छिमेकी इष्टमित्र आयो भने कसरी कुरा गर्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ, आफ्ना छोराछोरीलाई कस्तो संस्कार दिनुपर्छ केही थाहा छैन। त्यस्तो मूर्खको सन्तानसँग फेरि हामी त्यहीँ गएर त्यसलाई कुरा गरेर अनि त्यसलाई लिएर आउने, यो सोच्नु नै मूर्खता हो कि। तिम्रो बुद्धि नै छैन कि ठेउको। हेर ठेउको, त्यसैले तिमी कहीँ पनि जाँदैनौ र कोहीसँग कुरा पनि गर्दैनौ, केही पनि गर्दैनौ। सुन्यौ नि? अब हामीसँग त्यस्तो न्यु खोजेर घरमा जात्रा गरेर निस्केर गएकी मान्छेलाई हामी फेरि गएर बोलाएर लिएर आउने? ऊ आफैले मैले गल्ती गरेँ, मैले नचाहिने काम गरेँ, मलाई माफ गरिदिनुहोस्, मबाट अब यस्तो गल्ती हुँदैन भनेर निहुरेर आए भने ठिकै छ, राखौँला। होइन भने त्यसको घरमा निहुरेर गएर कुरा गरेर ल्याउने कुरा चाहिँ नगर। हेर,
अनि हाम्रो ठुले जिन्दगीभरि एक्लै बसोस् त कान्छीकी आमा।
त्यस्तो चण्डाल बुहारीसँग हामी बस्नुभन्दा त्यस्तो चण्डाल राक्षससँग चाहिँ ठुलो बस्नुभन्दा एक्लै बसोस् न।
कसरी बस्नु एक्लै? जीवन लामो छ। मैले एक्लै बस्ने निर्णय गरेँ भने बुढेसकालमा म बिरामी हुँदा मलाई पानी तताएर कसले खुवाउँछ? मेरो ख्याल वास्ता कसले गर्छ? झन् बहिनी ज्वाइँको यो माया देखेर त जीवन एक्लै बिताउन मनै छैन। मेरी बहिनीले ज्वाइँलाई कति धेरै माया गर्छ, ज्वाइँले कति धेरै माया गर्नुहुन्छ बहिनीलाई। ज्वाइँले गरे जस्तै माया मैले पनि कसैलाई गर्न पाएँ, बहिनीले ज्वाइँलाई गरे जस्तै माया मैले पनि कसैबाट पाउन पाएँ, मेरो जीवन स्वर्गै हुन्थ्यो होला। तर के गर्नु, म अभागीको भाग्यमा यस्तो माया पाउन लेखेकै छैन। हे भगवान, यदि तिमी छौ भने मलाई माया गर्ने, मलाई बुझ्ने, मेरो दुःख सुखमा साथ दिने एउटी असल मान्छे मेरो लागि पनि जुटाइदेऊ, ताकि म उसँग आफ्ना हरेक दुःख सुख साट्न सकौँ, खुसी साथ जीवन काट्न सकौँ।
खाना खाने ठाउँमा आइपुग्यो, सबैजना खाना खान जानुहोस् है।
दाइ टोलाएर बस्नु भएको छ, खाना खाने रे, भोक लागेको छैन? जाउँ खाना खान।
छैन बाबु, मलाई भोक लागेको छैन, तपाईँहरू गएर खाएर आउनु न है, म यहीँ बसिरहेको छु।
यहाँ दाइ यस्तो कुरा नगर्नु न, सबैजना गएर तातो तातो थोर थोर भयो नि खाउँ, जाउँ हिँड्नुहोस्। दाइ भाउजू खाना खान जाउँ।
ए हुन्छ हुन्छ। बुढो बुढो खाना खाने ठाउँ आयो, उठ त, खाना खानुपर्छ हामी, उठ।
नाइ बुढा, मलाई खानै मन छैन, म यत्तिकै निदाइरहने हो।
बुढो यस्तो भनेर कहाँ हुन्छ, केही तातो खानुपर्छ कि, मलाई पनि खान मन लागेको छ, उठ न।
बुढा मलाई कहीँ जान मन छैन।
बुढो पहिला केही तातो खाउँ, त्यसपछि त हामी यसै गरी अँगालोमा बस्न पाइहाल्छौँ नि। ल उठ त, उठ, आँखा खोल, उठ, केही तातो खानुपर्छ कि नत्र झन् गाह्रो हुन्छ।
अहिले चक्कर लाग्छ। ल उठ बिस्तारै उठ न, उठ न। बिचरा दाइलाई पनि भोक लाग्यो होला, भाइलाई पनि भोक लागेको छ होला। उठ उठ, उठ।
जाउँ न त दाइ, हिँड्नु जाउँ।
जाउँ।
आत्तिनु नि ज्वाइँ साहब, म एकछिन।
बुढा।
एक्सक्युज मी, हात धुन पाइएला?
पाइहालिन्छ नि।
ला, माफ गर्नु होला है।
बुढा पुरै खाली रहेछ।
यहीँ बस्नु।
के ल्याउँ होला तपाईँहरूलाई?
ए हामीलाई चारवटा भेज खाना गरिदिनुहोस्।
ए हस् हुन्छ। भाइहरू, ए भाइहरू, चारवटा भेज खाना लिएर आऊ त।
हजुर, हस् हस्।
दिदी त्यो टेबलको ग्लासहरू टिपिदिनु त।
दाइ के
खै खाना खाने मन गरिरहनु भएको छ दाइ।
थका लाग्यो है।
गर्नु
ए दिदी कहाँ छ तपाईँको ध्यान? ध्यान दिएर हिँड्नु पर्दैन, ग्राहकसँग ठोकिँदै हिँड्ने। ठोकेको मात्रै भए त हुन्थ्यो, त्यत्रो ग्लास फुट्यो। आएको 5-7 महिना भएको छैन, 500-700वटा ग्लास फुटिसक्यो। ढङ्ग नभएको मान्छे, सरी भन्नुहोस् उहाँसँग।
गल्ती भयो, माफ गरिदियो।
होइन होइन, केही छैन, तपाईँले जानी जानी गर्नुभएको होइन। साउनी, तपाईँले पनि उहाँलाई गाली नगर्नुहोस्, उहाँले जानी जानी गर्नुभयो होइन। काम गर्दा कहिलेकाहीँ यस्तो भइहाल्छ नि।
कहिलेकाहीँ मात्रै होइन, जहिले यस्तै हो यिनी। यस्ता ढङ्ग नभएकालाई त के गर्नुपर्छ राम्रोसँग थाहा छ मलाई। के टल्लो हेरेर बसेको नि, उठाउनु पर्दैन? ढङ्ग भनेको यति पनि छैन अलक्षिणाको। फेरि हेरेर बस्छ। यो उठा भनेको सुनिनस्?
के भयो? के भयो? के भयो?
के हुनु नि, देखेर गएको भइरहेछ।
ए भाइहरू, यहाँ आएर सिसा फालिआएर।
लहेर लहेर यसको ताल, यसले त अब यति उठाउनलाई 2 घन्टा लाउँछ। त्यो केटाहरूलाई बोलाएर यो उठाउन लाउनु, अनि उहाँहरूलाई खाना पनि दिनु। यो अलक्षिणाको त केही कामै छैन। यसलाई के गर्नुपर्छ मैले राम्रोसँग जाने। उठे।
यस्तो ठाउँमा आयौँ कि हामी खाना।
के हो त्यो? ए हजुरहरू माफ गर्नु होला है, खाना अलिक आउनु ढिला भयो, दाल सिट्ठी लागेको, आइहाल्छ है, आइहाल्छ। हजुरहरू किन उठ्नु भएको, बस्नुहोस् न। माफ गर्नु होला है, अलिकति ढिला भयो, तर हाम्रोमा यताउतिको अरू होटल जस्तो बासी खाना दिँदैनौँ, एकदम तातो तातो बाफ उठ्दै गरेको खाना दिन्छौँ। त्यसैले अलिकति ढिला आउँछ तर ताजा आउँछ। हजुर बस्नुहोस्।
भइहाल्यो, हामी यहाँ तपाईँहरूकोमा खाना खाँदैनौँ। आफ्नो स्टाफले अन्जानमा सानो गल्ती गर्दा त यति नराम्रो व्यवहार गर्नुहुँदो रहेछ तपाईँहरू। अनि तपाईँहरू जस्तो मान्छेकोमा खाना खाएर तपाईँहरू जस्तोको व्यापार बढाइदिनु छैन हामीलाई। यसै पनि यो एउटी निर्दोष मान्छेले अन्जानमा गरेको गल्तीलाई यति नराम्रो तरिकाले तपाईँको श्रीमतीले लिँदा हाम्रो भोकै हराइसक्यो। यस्तो नराम्रो व्यवहार देखेपछि हामी यहाँ कसरी खाना खान सक्छौँ? भोक लागिहाल्यो र खानै परिहाल्यो भने पनि अरू पनि त होटल छ नि यहाँ, हामी खाइहाल्छौँ नि। बुढा, मलाई त यहाँ व्यर्थै आएको जस्तो लाग्यो, कस्तो नरमाइलो लाग्यो। हामी यहाँबाट गइहालौँ।
त्यसो नभन्नु न हजुर, बनेको खाना नखाइ जानुभयो भने त हामीलाई त पुरै घाटा लाग्छ। त्यो पनि खाना तयार भइसक्यो, आइहाल्छ हजुर। मेरो श्रीमती पो त्यस्तो हो त। म त यो टोलको होटलहरूको साहुहरूमध्ये एकदमै असल साहुमध्ये पर्छु। खाना आइहाल्यो हजुर।
के को आयो आयो, हाम्रोमा गाडी छुट्ने बेला भइसक्यो। होइन अघिदेखि ल्याउँछु ल्याउँछु भन्छ, अहिलेसम्म ल्याउँदैन बा। होइन कस्तो खालको होटल यो?
यसो नभन्नु न हजुर, ल्याइहाल्छ, अब ल्याइहाल्यो। तिमीहरू मलाई जिउँदैछौ, यहाँ ग्राहक भड्किसक्यो, खाना छिटो लिएर आऊ।
के के भड्किनु मात्रै भड्किसक्यो, अब हामी बस्दैनौँ यो होटलमा।
बसौँ न हजुर, बसौँ न, आइहाल्यो, अब आइहाल्यो। ए केटाहरू, छिटो ल्याऊ भनेको सुनेनौ?
ए दाइ, यसरी नकराउनु के उम्केला।
त्यही त, तपाईँहरू सबैलाई राम्रो व्यवहार गर्नु, आउने ग्राहकलाई राम्रो व्यवहार गर्नु, यसरी कराउनै पर्दैन नि। तपाईँको यस्तो व्यवहारले त खै अरूले आएर खान लाग्छ मलाई लाग्छ।
ल ल ल ल, बसौँ न, ए राजा बसौँ न, बसौँ न। झन् ताजा ताजा खाना खुवाउनु भनेको झन् बासी खानातिर लाग्नु, के गर्नु, बुढी चाहिँ पनि उस्तै, भाइ चाहिँ पनि।
दाइ चाहिँ कहाँ जानुभएछ?
त्यही भने गाडी छुट्ने बेला भइसक्यो, दाइ कहाँ जानुभयो होला?
यहाँ थेचारी यहाँ। अनि एउटा कुरा राम्रोसँग सुन, तँलाई म यो महिनाको तलब दिन्न।
बिन्ती गर्दा साउनी, इसो जन भनिदियो। गया महिनाले तमले तलब कटाइबर दिया, यही महिनाले तलब दिनु भएन भने मैले मेरो बस्या ठौरो भाडा कसरी तिर्लो? मैले दुई दुई बच्चालाई म के खुवाउलो? इसो जन भनिदियो, मेरो त बिजोग हुन्छ, बिन्ती छ।
तँ पनि यस्तो नगर न त, अनि म पनि गर्दिनँ। कहिले भाँडा फुटाएको छ, कहिले पानी ल्याउने गाग्री कुच्याएको छ। मेरो यति धेरै क्षति हुँदा हुँदै तँलाई तलब दिने मैले?
मैले यो सब जान जाणबर गरे होइन साउनी, उन्ज्यालो हिट्टा हिट्टा ठक्कर लागबर भाँडा खस्या हुन्। उही दिनलाई तसरी गाग्री लिएर आउन्जे आफूलाई चक्कर लागबर लड्या थाहै नै पाए। गाग्री कुच्चियो भन्नामा दुई चारवटा भाँडा फुट्यो भन्नामा तमले महिनाभरि गरे मेरो कामको तलब कटाउने कुरा त जन गरिदियो न साउनी, बिन्ती छ।
के गर्ने के नगर्ने तैँले मलाई सिकाउँछेस्? अझ मुखमुखै लाग्नलाई लाज लाग्दैन? त्यति महँगा महँगा भाँडा मेरै फुटाइरहेछ, अझ मैसँग मुखमुखै लाग्छ। तेरो त म गाला फुटाइदिन्छु।
के दादागिरी हो तपाईँको? आफ्नोमा काम गर्ने कर्मचारीलाई यसरी हात उठाउन लाज लाग्दैन तपाईँलाई? काममा राख्न मन छैन भने बरु नराख्नुहोस्। कसैको गरिबीको फाइदा उठाएर अरूलाई शोषण गर्न पाइँदैन।
के पाइन्छ के पाइँदैन तपाईँले मलाई सिकाउने? यसरी आएर छोरी मान्छेलाई हात हाल्नु लाज लागेन तपाईँलाई? तपाईँ को हो यसको?
हाम्रो दाई उहाँको कोही पनि पर्नुहुन्न, तर कसैलाई अन्याय भइरहेको ठाउँमा बोल्नको लागि के साइनो भित्रकै हुनुपर्छ र? हामी सबै मान्छे हौँ। तपाईँ एउटा होटलको साउनी हुनुहुँदो रहेछ, तपाईँ पनि मान्छे नै हो। अनि उहाँ तपाईँकोमा काम गर्ने कर्मचारी, उहाँ पनि मान्छे नै हो। सबैलाई काट्दा रगत आउँछ, रातै आउँछ रगत पनि, अनि सबैलाई हेप्दा मन दुख्छ। त्यसैले कसैले पनि कसैलाई यसरी हेप्नु हुँदैन। जब दुई चारवटा भाँडा फुटे भन्दैमा आफ्नोमा काम गर्ने मान्छेलाई यस्तो नराम्रो व्यवहार गर्न लाज लाग्दैन तपाईँलाई? यस्तो पनि हुन्छ?
हुन्छ कि हुँदैन? तिमीहरूको भाँडा फुट्या भए थाहा हुन्थ्यो। त्यसरी अर्काको भाँडा फुटाइदिएपछि रिस उठ्दैन?
अनि अब तपाईँ त्यसरी रिसाएर चाहिँ कि ती भाँडाहरू जोडिए त, फुट्ने भाँडा त फुटिसके, अबदेखि आइन्दा काम गर्दा अलिकति ध्यान दिएर काम गर्नु भनेर सम्झाउनु भएको भए त सकिहाल्थ्यो नि। यस्तो नराम्रो व्यवहार गरेर भाँडा त फुटे फुटे, तर कसैको मन टुटाउने काम तपाईँ किन गर्नुहुन्छ? यस्तो नगर्नुहोस्। यस्तो व्यवहारले हामी कसैलाई पनि फाइदा हुँदैन। हेर्नुहोस् त, तपाईँको नराम्रो व्यवहार देखेर तपाईँको होटलमा हामीले खाना पनि खान सकेनौँ। हामी मात्र नभएर तपाईँको होटलमा खाना खान पसेका धेरैजना निस्किएर जानुभयो। यस्तो व्यवहार गर्नाले तपाईँलाई कति धेरै घाटा भइरहेको छ। त्यसैले सबैलाई राम्रो व्यवहार गर्नुहोस्, सधैँ राम्रो हुन्छ।
हुन्छ कि हुँदैन मलाई राम्रोसँग थाहा छ। तिमीहरूको घरको भाँडा फुट्या भए पो थाहा हुन्थ्यो त। ओइ चुप लाएर गएर काम गर्दा, यो महिनाभरि काम गर अनि चुपचाप लागेर आफ्नो बाटो लाग जा।
फुरुक्क जा भनेको सुनिनस्?
ल तपाईँ अझै त्यस्तो व्यवहार गर्दै हुनुहुन्छ उहाँलाई?
बुढो छोडिदियो, उहाँ हामीले सम्झाएर बुझ्ने खालको मान्छे हुनुहुन्छ जस्तो मलाई लागेन।
त्यो मान्छे
हाम्रो गाडी छुट्ने समय भइसक्यो, जाउँ हामी, होइन?
बुढा बिचरा त्यो काम गर्ने दिदी साह्रै समस्यामा हुनुहुन्छ जस्तो लाग्यो मलाई। उहाँलाई हामी केही सहयोग गर्न सक्छौँ?
त्यही त बुढो, अब मेरो अवस्था कस्तो छ भन्ने कुरा तिमीलाई थाहा छँदैछ। अब तिमीसँग अलिअलि पैसा छ भने दिऊ, के भन्नु, सहयोग गर्नु त
3-4 हजार जति छ, म दिन्छु ल।
हुन्छ हुन्छ, दिऊ।
दिदी एकचोटि तपाईँ यहाँ आउनुहोस् त।
क्याइ बोलाया हो?
दिदी तपाईँलाई तपाईँको साउनीले गरेको व्यवहार देखेर हाम्रो साह्रै मन दुख्यो। के गर्नु, सबैलाई सहयोग गरौँ जस्तो लाग्छ, तर हामी पनि त्यस्तो धनी मान्छे होइनौँ। धन नभए पनि अरूलाई सहयोग गर्ने भावना छ हामीमा। हेर्नुहोस्, यस्तो नराम्रो व्यवहार गर्ने, दुर्व्यवहार गर्ने साउ साउनीकोमा काम नगर्नुहोस् तपाईँले। सकेदेखि त म हजुरलाई धेरै सहयोग गर्थेँ, तर हाम्रो पनि सक्ने अवस्था छैन। म केही पैसा दिन्छु तपाईँलाई, यो पैसाले जसो तसो यसो खर्च टार्दै गर्नुहोस् अनि कतै राम्रो ठाउँमा काम खोजेर काम गर्नुहोस्, जहाँ तपाईँलाई इज्जत गरून्। तपाईँ गरिब हुनुहुन्छ भन्दैमा तपाईँलाई सबैले यसरी हेप्नुपर्छ भन्ने हुँदैन। एउटा असल मान्छेले मान्छेको धन सम्पत्ति, अनुहार, रूप रङ हेरेर व्यवहार गर्दैन। तर कोही कोही यस्ता घमण्डी मान्छेहरूले यस्तो व्यवहार गर्छन्। यस्तो मान्छेहरूकोमा कहिल्यै काम नगर्नुहोस्। राम्रो मान्छे हेरेर, असल मान्छे हेरेर काम खोजेर काम गर्नुहोस्। काम नपाउन्जेल यो खर्च चलाउनुहोस् है।
ल यो के गर्नुभएको? नाइ, म यति धेरै पैसा लैजान सक्दैन। जहाँ काम खोजे पनि धन भएको मान्छेहरूको यस्तै मन हुन्छ, यस्तै सबले रुखो व्यवहार गर्दान्।
त्यस्तो हुँदैन दिदी, तपाईँले गलत बुझ्नुभयो। सबै धनी मान्छेहरू खराब हुँदैनन्। असल मान्छेहरू जस्तो सुकै धनी भए पनि अरूलाई राम्रो व्यवहार गर्छन्। ल यो राख्नुहोस् है, आफ्नो बहिनीले दिएको सम्झेर।
तिमीलाई धेरै धेरै धन्यवाद, तम त मेरा भगवानै बनेर आउनुभयो।
धन्यवाद दिइरहनु पर्दैन। ल आफ्नो ख्याल गर्नुहोला, अरूले यस्तो व्यवहार गरे भनेर मन नदुखाउनु होला है। अब हामी हाम्रो गाडी पनि छुट्ने बेला भइसक्यो, जानुपर्छ अब हामी है।
ल आफ्नो धेरै ख्याल गर्नु होला है। ल
दाइ जाउनु, गाडी जाने बेला भइसक्यो।
आफूले यत्रो महिनादेखि काम गरेका साउसाउनी तसा छन्, कभै नदेखेका एकैछिन भेट्या मान्छे इसा पनि हुने रहेछन्। कति निका मान्छे हुन् भगवान, यिनीहरूलाई सधैँ रक्षा गरिदिया।
तिमीहरू भाग्न खोज्ने, मेरो आँखा छली छली भाग्न खोज्ने, मेरो हातबाट तिमीहरू फुत्केर भागे पनि तिमीहरूलाई कसैले राम्रो भन्नेवाला छैन, बुझ्यौ? तिमीहरूको चर्तीकला नि सारा गाउँलेको घर घरमा पुगिसकेको छ, अब सबैले थाहा पाइसकेका छन्, बुझ्यौ? त्यही भएर भाग्ने, मलाई सम्पत्ति नदिकन बाटो लाग्ने काम गरिस् भने राम्रो हुँदैन। खुरुक्क घरमा जाने अनि सम्पत्ति कहाँ कहाँ छ, कागजपत्र कहाँ कहाँ छ, खुरुक्क झिकेर आधी मेरा बच्चाहरूको नाममा अनि आधी मेरो नाममा गरिदिने। त्यसपछि त तैँले जो जोलाई लिएर जहाँ जहाँ मुन्टे पनि मैले केही भन्दिनँ भनेकै छु त, फेरि बाटो भएर किन भाग्छस् हँ?
ए तेरिका भाग्दिनँ क्या भाग्दिनँ, बरु यसरी कोठालो चाहिँ नसमात्दैन तिमीले, मान्छेले देख्यो भने बेइज्जत हुँदैन। तिमी अगाडि अगाडि हिँड न, लुरु लुरु हामी दुईजना पछि पछि आउँछौ क्या।
ए मैले यसरी समाएर लिएर हिँड्दा त मेरो हात फुस्काई फुस्काइकन भाग्न खोज्ने तिमीहरू, अझ मैले तिमीहरूलाई छोडेर म अगाडि अगाडि गएँ भने चाहिँ पछि पछि तिमीहरू आउँछौ भनेर मैले विश्वास गर्नु? यदि मसँग दाम्लो भएको भएदेखि म तिमीहरूलाई गोरुलाई जस्तो दाम्लोले बाँधेर घिसार्दै घिसार्दै लिएर जान्थेँ। मसँग दाम्लो नभएको कारणले गर्दा मात्र यसरी हातले समाउनु परिरहेको छ। अनि तँलाई चाहिँ अर्काको घर बिगार्नु पर्ने होइन, अनि तँलाई पनि मासु नै मासु भएको चाहिएको होइन। अब देख्छस् मासु र हड्डीको कमाल। हिँड खुरुक्क।
कति निर्दोष मान्छे, यो संसारमा त्यस्ता मान्छे पनि छन्। मेरो भागमा परेका श्रीमती जस्ता चण्डाल मान्छे पनि छन्। तर मेरै भागमा चाहिँ किन त्यस्ता निर्दोष सोझा मान्छे नपरेर त्यस्ता चण्डीहरू परेका होलान्? म त्यस्तो हुँ कि मेरो भाग्य नै त्यस्तो हो कि कुरै बुझ्न सक्दिनँ। तिनको फोन नम्बर माग्न पाएको भए यसो बेला बेलामा कुरा त गर्नुहुन्थ्यो।
दाइ के भयो तपाईँलाई? टोलाको टोलै गर्नुहुन्छ, गाडी ल्याए क्या हो? गाह्रो भयो भने मलाई भन्नुहोस् है, मलाई पनि कहिलेकाहीँ गाडीमा चढ्दाखेरि गाह्रो हुन्छ, त्यही भएर प्लास्टिक बोकेको छु नि।
छैन भाइ छैन, मलाई गाह्रो भएको छैन, केही भएको छैन मलाई।
हस् दाइ, गाह्रो भयो भन्नुहोस् है त।
बुढा, हजुर त टोलाइरहनु भएको छ त, के सोचिरहनु भएको छ?
केही होइन बुढी, म तिमीलाई नै सम्झिरहेको छु।
नाटक हेर न नाटक। अब म यहीँ छेउमा छु, हजुरकै अँगालोमा छु, अनि मलाई पनि सम्झिरहनु पर्छ त।
सम्झना आयो। खासमा मैले के सम्झेको भने नि, पहिला पहिला मेरो बुढी मेरो साथमा नहुँदा बुढीलाई खोज्नको लागि गाडीमा एक्लै हिँड्दाको पल, अनि मेरो बुढीलाई भेटिसकेपछि यसै गरी हामी दुईजना गाडीमा सँगै हिँड्दाको त्यो मिठो पल, यस्तै यस्तै कुरा सम्झिरहेको छु बुढी।
छेउमै हुँदा पनि सम्झिने मान्छे।
तिमीलाई मासु नै मासु भयो कि स्वास्नी चाहिएको होइन त? तिमीहरू दुईजना आज बाँधेर घर।
तँलाई किन यसरी समातेर ल्याए कि? फेरि चण्डिकालाई पनि समातेर ल्याएकी छौ। खास कुरो के हो?
के हुनु नि बुवा, तपाईँको छोरोको मती कहिले नसुध्रिने भयो। यसलाई लिएर सहरतिर भाग्दै रहेछन्, अनि मैले भेटेर च्याप समातेर लिएर आएको।
यसलाई लिएर भाग्दै रहेछ रे। होइन, के नचाहिँदो कुरा गरेकी बुहारी तिमीले? यो चण्डिकाको त बिहे भइसकेको छ, फेरि बिहे भइसक्या अर्काको बुढी लिएर किन भाग्थ्यो र मेरो छोरो?
किन हुनु नि बुवा मलाई दुःख दिन? तपाईँको छोरोलाई बुढो भएको बाउको, घरमा भएकी श्रीमतीको अनि आफ्ना छोराछोरीको केही मतलबै रहेनछ। दुईटा खुट्टा उभिएकी केटी देखेपछि पुगिहाल्ने रहेछ। यी यसलाई लिएर सहरतिर भाग्दै रहेछन्। अब यसको पनि आफ्नै बेहोराले गर्दा घरमा सासू ससुरा पोइले नसहेर माइतमा आकी अनि कसको पहिले लैजाला र जाउँला भनेर बसेकी रहेछ। अनि ऊ लान तयार, ऊ जान तयार, अनि त भागिहालेछन्। धन्न बस पार्कमा गाडी कुरेर बसिराखेका रहेछन् र मैले भेटेर झ्याप समातेर लिएर आएकी। मैले त जेसुकै होस् भनेर बुढाबुढीको यस्तै यस्तै काण्डको भिडियो खिचेर युट्युबमा हाल्ने एकजना भाइलाई चिनेको थिएँ। अनि त्यही भाइलाई बोलाएर यिनीहरू दुईजनाको पनि भिडियो खिच्न लाएर युट्युबमा हालिदिइसके बुवा। यति बेलासम्म त यिनीहरू भाइरल भइसके होला।
ओहो दुलै, यतिसम्म नगरेकी भए हुन्थ्यो। यस्तो गर्दा त यो घरको इज्जतै जान्छ, यी दुइटैकै बदनाम हुन्छ।
बदनाम त भइहाल्छ नि, नामै नाम हुनलाई त राम्रो काम गर्न सक्नु पर्यो नि। अर्काकी बुढी लिएर भाग्नेको बदनाम नभएर कसको बदनाम हुन्छ त बुवा? अब यिनीहरूलाई गोरु बाख्रा बाँधे जस्तो बाँधेर राख्ने हो, अनि घाँस पनि हाल्ने हो। बच्चाको, बुढो भएको बाउको, आफ्नो श्रीमतीको वास्ता नगरेर मासु नै मासु भएकी लिएर भाग्ने होइन त। लु भाग त बुवा, त्यो बाख्रालाई बाँध्ने दाम्लो लिएर आउनु त, यिनीहरू दुइटैलाई बाँधेर राखौँ।
होइन, बाँधेर राख्नुपर्ने गल्ती त के गरेको छु र मैले? जे हुनु भएको छोडिदेऊ न बुढी, देखिसक्यो भुँडी।
ए अझ मैले तँलाई छोड्ने? आज मैले जे गरिराखेकी छु नि यही कुरा तेरो पहिलो श्रीमतीले पहिला नै गरिदिएको भएदेखि आज तैँले दुनियाँको छोरीहरूको जिन्दगी यसरी बर्बाद गर्ने हिम्मत गर्न सक्दैन थिइस् होला। तेरो पहिलाको श्रीमतीले तँलाई चुपचाप छोडेर हिँडेको कारणले गर्दा तैँले धेरै श्रीमतीहरू बटुलिस्, अनि तैँले मलाई पनि त्यस्तै सोचेको होलास्। तर म कसैको खेलाउन बन्ने खालको मान्छे होइन, बुझिस्? तँलाई मैले धेरै मौका दिएँ, तर तैँले कहिले पनि बुझिनस्। आज हेर्दै जा म तँलाई के गर्छु। होइन है बुवा, तपाईँ चाहिँ के ठुलो ठुलो हेरेर बसिराख्नु भएको नि? जानुहोस् न, दाम्रो लिएर आइहाल्नुहोस्। कि तपाईँलाई छोरोले राम्रो काम गर्यो भन्ने लागिरहेछ?
खोइ बुहारी, के राम्रो भन्नु के नराम्रो भन्नु, तिमीले पनि आफ्नो लोग्नेलाई बाँध्न खोजेर राम्रो गरेकी त छैनौ।
ए छोराले गरेको गल्ती चाहिँ नदेख्ने अनि मैले गरेको गल्ती चाहिँ देख्ने? त्यसो भए तपाईँको छोराले वर्षौँ नै बुढी फेरेको फेरै गरेर चाहिँ के राम्रो काम गरेका छन् त? अलिकति सम्बन्ध टिकेको भनेको पनि मैसँग हो, त्यो पनि मैले गर्दा। दायाँ बायाँ काहीँ कतै लाग्न नदिएर दिन रात निगरानी गरेको गरे गरेर यो सम्बन्ध टिकेको हो। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि कहिले सिधा हुँदैन, बाङ्गोको बाङ्गै हुन्छ भनेको सुनेको थिएँ, हो रहेछ। 2-4 दिन माइत बस्नु पर्यो भनेर माइतमा गएर बसेको त यी यस्तो चर्ती कला देखाइहालेछन्। र पनि तपाईँ चाहिँ मेरै गल्ती देख्नुहुन्छ है बुवा। छोरोले यसरी बुद्धि बिगारेपछि ती नाति नातिनीको बिजोक हुन्छ भनेर तपाईँले सोच्नु भएन है। हुन त त्यसरी सोच्नु भएको भएदेखि, छोरोलाई तलाएर राख्नु भएको भएदेखि छोरो किन यसरी बिग्रेर हिँड्थ्यो र?
ठिक्क आफ्नो ससुरालाई राम्रो व्यवहार गर्न नसक्ने चोथाले रहेछस् त। अनि त जस्तो चोथालेलाई रुगेर बस्नुहुन्थ्यो त उहाँ, त्यसैले उहाँले मलाई भगाउन खोज्नु भएको। हेर्नुहोस् बुवा, तपाईँको छोराले यसको अत्याचार सहेर बस्न हुँदैन। यसले तपाईँको छोराको र मेरो सबै ठाउँमा बदनाम गरिदिइसकेकी छ। मैले तपाईँलाई आफ्नै बुवालाई जस्तै माया र मान सम्मान गर्छु। तपाईँको छोराले मलाई यहाँ ल्याइहाल्नुभयो, मलाई बुहारी स्वीकार गर्नुहोस् बुवा।
यस स्वीकार गर्छन् तँलाई बुहारी। तैँले आफ्नै बाउलाई जस्तो माया र सम्मान गर्न जानेकी भएदेखि तेरो घरबार बिग्रिन्थ्यो। बुवा जानुहोस् त, खुरुक्क डोरी लिएर आइहाल्नुहोस्, यिनीहरूलाई बाँधेर राखिहालौँ।
दुलै, यसरी आवेशमा नआऊ, तातो रिस नगर। ए नानी, तिमी खुरुक्क गइहाल त, गइहाल तिमी। घरमा श्रीमती बालबच्चा भएको मान्छेसँग तिमी आउनु नै ठुलो गल्ती भइसक्यो। तैपनि मेरो छोराले तिमीलाई पाल्न सक्दैन। ल गइहाल त, खुरुक्क गइहाल।
छोराले चाहिँ लिएर आउने, बाउले चाहिँ जा भन्ने, तपाईँले जा भन्दैमा जान्छु र म। अब के गर्ने भन्नुहोस् है तपाईँ।
किन घोसे मुन्टो लाएर बसेको है? मेरी बुढी त नराम्री सुकेकी हड्डी नै हड्डी भएकी पाताली, गालासाला पनि चाउरी परेको चाया पोतो नै पोतो आएकी छे। तिमी त बरु मोटी पुकुली राम्री मासु नै मासु भएकी छेउ, तिमीलाई नै लिएर जान्छु भनेर भने भइहाल्यो नि फेरि।
हे भगवान, के चाहिँ गर्ने होला त? यो उमेरमा आएर यस्तो बेइज्जती सहनु पर्यो। अब मैले चन्द्रिकालाई लिएर भागिनँ, यहीँ बसेँ भने पनि यो बुढीको माया पाउन सक्दिनँ। जे होला होला, चन्द्रिकालाई लिएर भाग्दै ठिक होला।
किन यसरी टोलाएर बस्नुभएको? तपाईँले मेरो जिन्दगी बर्बाद पार्न पाउनुहुन्न है।
त्यही त, यसको जिन्दगी बर्बाद भइहाल्छ नि।
यसको जिन्दगी चाहिँ बर्बाद पार्न पाउँदैनौ है तिमीले। त्यही भएर सारा सम्पत्ति मेरो नाममा पास गरिदिने, त्यसपछि यसलाई लिएर बाटो लागिहाल्ने।
थुक्क कहीँ नभए कि लोभको भाँडा कन्जुस पो रहेछ यो त। सम्पत्ति सम्पत्ति सम्पत्ति, भाभरको सम्पत्ति तेरो नाममा पास गरिदिएर हामी दुईजनाले चाहिँ के खानु?
गु खाने गु, तिमीहरू जस्तो पशुले त गु नै खाँदा ठिक हुन्छ। तैँले यसको गु खाने, यसले तेरो गु खाने।
तँलाई म गुहानी जस्तो लाग्छु?
तेरो अनुहार हेर्दै गुहानी जस्तो देखिन्छस् त अनि।
मलाई सोझै देखेर म चुप्प लाएर बसेको भएर हेपेकी होइनस् तैँले मलाई। म यसै नराम्री उसै नराम्री, अब म तँलाई छोड्दिनँ।
ए जो चोर उसकै ठुलो चोर, अझ मेरो पोइ खोज्न आउँछस् अनि मेरै जगल्टा लुच्न खोज्छस्। तँलाई त अझ म नम्बरै छोड्दिनँ। म छोडे मलाई भुत्लाउँछस् त अझ मेरै हातबाट मर्न खोजिरहेछस् होइन त, मेरै हातबाट मर्न खोजिरहेछस् होइन त, तँलाई त म नम्बरै छोड्छु।
बाबु, ए बाबु, यो तैँले के गरेको? यो बुढेसकालमा यस्तै रमिता हेर्नलाई तँलाई मैले दुःख गरेर हुर्काएको हो र? जति बुढी फेरे पनि कुरो उही त हो, के का लागि यस्तो गर्छस्? त्यत्तिका बुढी फेरिसकिस्, अहिले यो उमेरमा आएर के गरेको तैँले? हेर बाबु, यो बुहारी एकदम कडा छ, गल्ती पनि गर्दिन, डराउँदा पनि डराउँदिन। आधी सम्पत्ति मेरा नाउँमा, आधी सम्पत्ति बच्चा नाउँमा गरिदिएर केटी लिएर जा भनेर भनिसकेपछि तँलाई। अनि तैँले भएभरको श्री सम्पत्ति र जग्गा जमिन नाति नातिनाको नाउँमा र बुहारीको नाउँमा गरेर हिँडिस् भने कहाँ गएर के खान्छस् बाबु? अनि बुहारीले पनि केही महिना केही वर्षपछि एउटा केटो लिएर हिँड्दी भने त्यो नाति नातिनाको र म बुढाको त बिजोग हुन्छ नि बाबु। तेरी आमाले पनि सधैँका लागि छोडेर गइहाले। मर्ने बेलामा यो बुढालाई एक्लै नभन बाबु, बरु त्यो चण्डिकालाई जहाँबाट लिएर आएको थिइस् त्यही खुरुक्क फर्काइदिए। त्यो गतिली मान्छे होइन बाबु, त्यसले घर गरेर खान नसकेर माइत आएर बसेकी, त्यसबाट पनि तेरो घरबार गतिलो हुँदैन बाबु। अनि पछि गएर न टेक्ने खुड्किलो न समाउने हाँगो भएर बिजोग भएर बस्नुभन्दा बरु त्यो चण्डिकालाई खुरुक्क फर्काइदिएर बुहारीसँग गएर माफ माग बाबु। बुहारीसँग माफ मागेर आफ्नो घरबार राम्रो बना बाबु, बिन्ती छ। यो बुढेसकालमा म तिमीहरूको बिजोग भएको हेर्न सक्दिनँ बाबु, बिन्ती छ। मैले भने मान। किन बोल्दैनस्? कति घुसे मुन्टो लाएर बस्छस्? मैले भने मान भने।
अनि मैले त्यो चण्डिकालाई ल्याइ नै सकेँ, त्यसलाई कसरी फिर्ता पठाउनु त बुवा?
ए यसरी फर्का। म बुढो भएको बाउलाई रुवाउन चाहिँ सक्ने, त्यो अस्ति ल्याएकी झुतीलाई चाहिँ फर्काउन नसक्ने? तँलाई कुलङ्गार, मैले भने मान्छ कि मान्दैनस्?
फर्काउँछु म।
ल ठिक छ, हिँड अनि त्यसलाई फर्काइदिइहाल र आइन्दा यस्तो नराम्रो काम कहिले नगर, नत्र मर्छस् त मेरो हातबाट। आजसम्म तँलाई मैले धेरै माया गरेँ, त्यो माया नबुझेर पुलपुल्लिस, त बिग्रिस। बच्चा बेलामा समेत नहानेको थप्पड अहिले आएर मैले हान्नु पर्यो होइन? ल खुरुक्क नै हिँड र त्यसलाई फर्काइदिइहाल।
हस् हस् बुवा, हस्।
ल
मारिहाल्यो नि यसले, मरे।
मरे होइन, तँलाई त आज मारेरै छोड्ने हो मैले। अझ मेरो लोग्नेसँग लाग्न आउने, त्यही माथि मेरै घरमा आएर मैमाथि हात उठाउँछस्। तँलाई त आज म मारेरै छोड्छु। उठ उठ छिटो उठ, उठ भनेको सुन्दिनस्? तँलाई त आज म मारेर अनि यो घरको सारा सम्पत्ति मेरो नाममा पारेर मात्रै छोड्छु, बुझिस्? उठ।
दुलै छोडिदेऊ, छोडिदियो यसलाई। हेर, छोराले तिमीसँग माफ मागेर राम्रो सम्बन्ध राख्ने निर्णय गरिसक्यो। छोरालाई माफ दिएर यसलाई यसै घरमा फर्काइदियो।
बुवा, सक्दिनँ म तपाईँको छोरालाई माफ गर्न।
बिन्ती छ बुहारी, एकचोटिलाई माफ गरिदेऊ। फेरि पनि यसले यस्तै गल्ती गर्यो भने तिमीले जे भन्छौ म त्यही मान्छु र सधैँको लागि यसलाई घरबाट निकालिदिन्छु। तर मेरो वचन राखेर भए पनि एकचोटिलाई माफ गरिदेऊ दुलाई।
ल ठिक छ, बुवाले भन्नुभएको भएर अन्तिम पटक म माफ गर्दैछु, तर फेरि पनि यस्तो गल्ती दोहोऱ्यो भनेदेखि म जतिको नराम्रो कोही पनि हुने छैन।
होइन हो दिदी, अघिसम्म त्यत्रो तातिया मान्छे एक्कासी सेलाउनु भयो त। ससुराबाले भन्ने बित्तिकै माफ गरिदिनुहुन्छ? तपाईँहरूको यो झगडा अलि लम्बिएला, युट्युबबाट अलि धेरै डराएर आउला भन्ने सोचेको थिएँ, तपाईँहरूको झगडा त टुङ्गिने भयो त। के गर्ने
त्यही त भने अझै झगडा गरौँ न, गरौँ गरौँ गरौँ, हाम्रो यहाँ ल्यान्थै पुगेन भने ल ल गरौँ गरौँ अझै गरौँ।
चुप लाग्यो तिमीहरू। अर्काको घर बिगारेर घर जलाएर आगो ताप्ने, डलर छाप्ने, यो सब तिमीहरूले गर्दा भएको।
ल के रे के रे, हामीले गर्दा पो भएको रे, हामीलाई दोष दिनुहुन्छ? हेर्नुहोस्, हाम्रो कारणले गर्दा कैयौँ मान्छेहरूको घर बिग्रिनबाट बचेको छ। हामीदेखि मान्छे डराउँछन् कि हामीले दायाँ बायाँ यताउता केही गरिहाल्यौँ भने फलानाको जस्तो काण्ड आउँछ कि भन्ने डरले कैयौँ मान्छे बिग्रिनबाट बचेका छन्, सचेत भएका छन्। हामीले गरेको राम्रो काम चाहिँ तपाईँहरूले नदेख्ने, नराम्रो काम चाहिँ देख्ने। तपाईँको छोराले अर्काको बुढी लिएर हिँडिसकेपछि हामीले थाहा पाएर मिलाइदिन सक्छौँ कि भनेर हामी यहाँ आएको, तर तपाईँको छोराले कैयौँ केटीहरू घुमाइसकेका रहेछ र आफ्नो इज्जत गुमाइसकेका रहेछ। अहिले आएर यी बाले हामीले गर्दा यस्तो भयो भन्ने कुरा पो गर्छन् त यार।
ल ल भयो, चुप लाग्यो तिमीहरू। तिमीहरू यहाँबाट गयो हुन्छ, हामी हाम्रो घरको कुरो हामीले मिलाउँछौँ। ए नानी, तिमी पनि खुरुक्क गइहाल त। होइन के हेरेर बस्यो भने एकचोटि भनेर लाग्दैन कि मेरो बुहारीको फेरि झापड खानु मन छ?
बुहारीले कुट्ने, ससुराले जा भन्ने, अनि तपाईँ चाहिँ चुप लागेर बस्ने। यसरी नै कुटाइ खुवाउनलाई तिमीलाई सहरमा लगेर माया गरेर सुखसँग राख्छु भनेर फकाई फकाई भगाउनु भएको तपाईँले मलाई।
गल्ती भयो कि मबाट, मलाई माफ गर, तिमी यहाँबाट जाऊ जाऊ के जाऊ, के हेरेर बसेकी? अब तिमीले गर्दै हो यो सबै माहौल तातिएको। तिमी नमस्केको भए म पनि मस्किने नै थिइनँ। तिमी मस्क्यौ म झस्केँ, तिमी बढी नै मस्क्यौ त्यही मस्कोमा झस्को पस्यो क्या। अब यति हुनलाई नै त्यो सबै भएको रहेछ। अब तिमी बाटो लाग, जाऊ तिमी।
तपाईँको बुढीले मलाई कुटी कुटी यस्तो घाउै घाउ पारेकी छे, घाइते पारेकी छे। मेरो उपचार कसले गर्छ? क्षतिपूर्ति कसले तिर्छ?
तेरा बाउआमाले तिर्छन्।
के रे के रे, मेरो बाबुआमाले किन तिर्नु? मेरो बाबुआमाको नाम किन लिस?
तेरो बाउआमाको नाम नलिएर अनि के मैले मेरो बाउआमाको नाम लिनु त? तँलाई तेरा बाउआमाले राम्रो संस्कार दिएका भएदेखि त तँ यस्तो हुँदै हुँदैन थिइस् नि। हुन त बाउआमालाई के दोष दिइराख्नु, कतिपय बाउआमा नभएका टुरा मान्छेले पनि राम्रो संस्कार सिकेर कति राम्रो जिन्दगी जिराखेका छन्, तर तेरो जस्तो मती भ्रष्ट भइसकेपछि त कसको के लाग्छ र? तँ यहाँबाट खुर्क गइहाल, खुर्क गइहाल, नत्र मर्छस् मेरो हातबाट।
तपाईँहरू के हेरेर बसेर जानुहोस्, तपाईँहरू जानुहोस्। बाबु जा, बुहारीलाई मना, खुसी बना। अब आइन्दा यस्तो गल्ती काम कहिले नगर्नु। जा।
दाइ, लेन त नपुग्ने भयो त, के गर्ने होला है?
हो भने ओ यसो गरौँ, यो दिदीको पछि पछि जाउँ, अनेक प्रश्न सोधौँ यिनलाई, यिनको प्रश्नबाट एउटा न एउटा राम्रो टाइटल पनि निकालौँ, त्यसरी त लेन्थ पनि पुगिहाल्छ नि होइन? बरु यसो गरौँ, त्यो सन्तोष पनि यतै कतै थियो जस्तो लाग्थ्यो, त्यसलाई एकचोटि कल गरेर बोलाइहाल्नु त, त्यसलाई पनि त डलर कमाउनु दिनु पऱ्यो नि त होइन?
पऱ्यो पऱ्यो।
कल गरौँ।
हेलो सन्तोष,
खै कान्छी अघि नै गाडीबाट झरे आमा भन्थे, यस बेलासम्म आइपुगेकी छैन, किन ढिलो गरे?
त्यही त, यतिखेरसम्म त आइपुग्नु पर्ने। ज्वाइँ कमजोर भएर हिँड्न सक्नु भएन कि बिस्तारै आउँदै हुनुहुन्छ।
मैले अघि नै आमालाई भनेको म बस पार्कसम्म जान्छु, भिनाजुलाई बोकेर भए पनि लिएर आउँछु, अलिकति चाँडै त हुन्थ्यो नि। जाउँ त आमा भान्जीलाई लिएर।
नजान बाबु नजा, आउनाहरू आएपछि एकैचोटि स्वागत गर, माला लगाइदिँदा भिन्दै रमाइलो हुन्छ क्या।
ओहो बाबु हो,
फेरि भान्जी सुतेकै छ, उठी भनेदेखि त म हेर्न सक्दिनँ, तैँले हेर्नुपर्छ।
बसौँ बसौँ बाबु।
आफूलाई चाहिँ कहिले मुख देख्नु जस्तो भएर चाहिँ आउँदैन त,
आउँछन् आउँछन्, नआत्तन,
कतिखेर चाहिँ आइपुग्ला नि त के
आउँछन् क्या आउँछन्।
त्यही त भने।
है।
ल दिदी, ल भन्नुहोस् तपाईँलाई कस्तो लागिरहेको छ? सायद तपाईँ पहिलो मान्छे हुनुहुन्छ जो यसरी पहिला गइसकेपछि फेरि कुटा खाएर फिर्ता आउने। तर जान पनि तपाईँ हुतियारा हिम्मतै नभए मान्छेसँग जानुभएको क्या दिदी। म जस्तो भएको भए एकचोटि कम्मर कसेर भगाइसकेको श्रीमतीलाई चाहिँ यसरी फिर्ता चाहिँ पठाउँदैन थिएँ, तर तपाईँलाई त्यो दाइले यस्तो अवस्थामा फिर्ता पठाए। ल भन्नुहोस् अब दिदी, तपाईँ घर जानुहुन्छ कि माइत जानुहुन्छ कि कहाँ जानुहुन्छ भन्नुहोस्।
भन्नुहोस् कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ?
भन्नुहोस् एकचोटि भन्नुहोस् न दिदी, कहाँ बस्नु, एकचोटि बोल्नुहोस् न दिदी।
कहाँ बोल्छिन् त यिनी? अब गल्ती यिनकै छ, अब भक्कु पिटाइ खाइहालिन्, अब आफ्नो उपचार आफै गर्ने होला होइन त दिदी?
खै छोड मेरोबाट।
कहाँ छोड्नु र दिदी, तपाईँ त भाइरल भइसक्नु भयो, युट्युबको ट्रेडिङ नम्बरमा पर्नु भएको छ। अनि दिदी तपाईँले पहिलाको बुढा चाहिँ किन छोड्नु भएको नि?
तेरो बाउसँग पहिला आऊ कि भनेर छोडेको, अब तेरो बाउ छैन भन्ने थाहा पाए त्यही भएर अर्कैसँग पहिला गएकी, त्योसँग पनि घर भएन, त्यही भएर अर्को नयाँ केटो खोज्नलाई हिँडे कि। भो मान्छेलाई यहाँ कस्तो तनाव भइरहेको छ, बाटो छक्की छक्की किचकिच गर्दो रहेछ। खै छोड मेरोबाट।
ल के तालको रहेछन् यिनी दिदी त।
अब जे तालको भए पनि अहिले यिनकै भिडियोमा भ्युज बढी गइरहेको छ, छोड्दैन। आजको यो भिडियो पनि भाइरल हुन्छ। ल आदरणीय दर्शकबिनहरू, अब यो भागिरहेको दिदीलाई किन छोड्या भन्ने लागिरह होला, तर यी दिदीको बानी व्यवहार चाहिँ एक नम्बर खतम रहेछ। हेर्नुहोस्, सबैको हातको कुटाइ खाइ खाइ अहिले यिनी बेहाल भएर पागल भएर हिँडिराखेकी छिन्। त्यसैले समयमै तपाईँहरूले पनि बुद्धि पुर्याउनु होला। अरूको बुढीको पछि लाग्नुभन्दा अगाडि, अरूको पोइको पछि धाउनुभन्दा अगाडि तपाईँले पनि हजारचोटि सोच्नुहोला कि मेरो त यस्तो अवस्था आउँदैन होला भनेर। त्यसैले आफ्नो घर बनाऊ, अर्को घर नबिगारौँ।
ड्याडी मम्मी आउनु, ड्याडी मम्मी आउनु,
आज त बाबा मामु आउनुहुन्छ।
आउनु, ड्याडी मम्मी।
बाबा मम्मी आउनुहुन्छ होइन? आइसक्नुभयो आमा बुवा दिदी भिनाजु ओहो भान्जी पनि उठिछिन्।
ए हो, आइसक्नु भयो।
आऊ तिम्रो बाबा मम्मी आइसक्नु भयो।
बाबुलाई ए परमेश्वर।